हेलो, गुड मर्निङ, नमस्कार।
मर्निङ।
शरीरमा कान्ति, मनमा शान्तिको शुभकामना सम्पूर्णमा। माथि डाँडाबाट चाहिँ हेरिएको थियो रूपाताललाई, नजिकबाट चाहिँ आएको थिएनौँ, नजिकबाट हेर्न बाँकी नै थियो। यसरी प्रत्यक्ष आएको पहिलो पटक हो। कान्छी छोरी एक्साइटेड, जेठी पनि एक्साइटेड। यता हुनुहुन्छ अनिल सर, यता बाबा।
रूपाताल जाने आयो। माथि माथि माथि।
हेलो, हाई सबैजनालाई। यो उसो जलकुम्बी हो के? यो जलकुम्बी हो यस्तो, पानीमा हुन्छ,
होइन होइन।
ल के सिक्का खसे जस्तो लाग्छ कता यो मम्मीले टेक्नु।
उठ उठ न।
ठिकै छैन। तालको नजिक नजिक आइसक्यौँ हामी।
ए नपक्
बाटो राम्रो रहेछ। सर
7 किलोमिटर रहेछ तालबेसी
कहाँबाट? हाम्रो घरबाट?
यहाँबाट।
यहाँबाट 7 किलोमिटर। छेउमा त आइसकियो।
तालको मुहानतिर
यता पनि पहिला तालै थियो होला क्या, यस्तो सिम छ, दलदल छ कि यतातिर।
बरु यस्तो दलदल राख्नुभन्दा त बरु पोखरी बनाएर बरु स्विमिङ खेल्ने ठाउँ बनाइदियो मम्मी खनेर स्विमिङ खेल्ने ठाउँ बनाए।
यहीँ ताल छ, को खेल्छ र स्विमिङ, तालमै जान्छ सबै।
तालमै नखेल्नेहरू के। ऊ आयो लुपाताल, हेर्नुहोस् त आयो।
रूपाताल आयो। यतापट्टि कमलको फुल, कमलको फुल हेरौँ है।
आएन कोमलको।
यहाँ ऊ हेर, ऊ छेउमा फुलेको सेतै।
ए
अलि पछि झरेर हेर्नुपर्छ है।
हिलै हिलो रहेछ यहाँ त।
इ बिसारै खिच्नुपर्छ कि, यसरी त हुँदैन।
अहिले आउँदा
र पिपल बर र भाइ
कस्तो राम्रो बर पिपलको बुटाहरू रहेछ यतातिर, कस्तो राम्रो।
त्यहाँ फुलको। ओ हेर त फुल मम्मी तल तल फुल।
यता पनि हेर त, यो प्याजी रङको फुल के हो यस्तो राम्रो? यो तलको बिस्तारै लानु न, क्याप्चर गर्नै पाइएन के बाबाले।
ओइ मेरो मोबाइल त ल्याइन क्या मैले। ओइ ला मेरो खस्यो मोबाइल। ओइ बाघ नभए कि
जमन कुनाबाट हामी अगाडि बढ्दैछौँ
ताल बेसीतिर
तालबेसीतिर।
खाजा घर
यहाँ आउन पनि दिन जुराउनु पर्ने के हो यस्तो? यहाँ आउन पनि दिन जुराउनै पर्ने पर्व पर्व। होइन, ताल त लामो रहेछ त साह्रै नै,
हेर्नु न त्यो इगल।
लामो छ नि।
लम्बाइ धेरै चौडाइ कम।
अनि यहाँ डुङ्गा छैन त, किन? नत्र डुङ्गाको व्यवस्था त हुनुपर्ने।
माछा मार्नेहरूको छ। सानो एरिया भएर
यहाँ गोही भएर हो कि होइन, सानो भयो भने त लम्बाइ त छ नि, वारको पार तर्न मिल्थ्यो। गोही छ र पो हो कि। मन्दिर रहेछ यहाँ, जलकुम्बीले छपक्कै ढाकेको छ यो कुनामा यसरी।
कुना कति गरमन्द होला, कति गरमन्द होला यो कुना त घर नै।
तालले शीतलै हुन्छ होला।
तालले शीतल हुने भयो, अनि माथि जङ्गल छ, जङ्गलले शीतल हुने भयो। बरु घाम ढिलो लाग्छ होला। ठ्याक्कै पश्चिम फर्किएको मोहरा छ। यता रहेछ कि पूर्व त माथि।
ठाउँ त्यो तातहरू पताल झर्ना के भयो र?
झरना
भङ्गर कुना भन्ने ठाउँमा आइपुगियो। होइन, म त अलि नजिकै छ पो जस्तो लाग्थ्यो, टाढै रहेछ।
स्कुल खोइ स्कुल यहाँ पढ्छस्?
स्कुल रहेछ यहाँ।
खै गइसकेपछि
हल्का उकालो लागियो, उकालो भयो नि बाटो राम्रो छ। सर यता माथितिर डाँडै काँडा, डाँडा डाँडा काँडा काँडा डाँडा काँडा। ए होइन, हामी त गाउँ जाने बाटो आइयो कि के हो भन्छु, माथि पो उक्लियौँ त।
बाटै
यतै हो पक्कै,
अर्को बाटो छैन र रहेछ,
अर्को बाटो थियो कि थिएन कि कुनै।
सारेन।
सानो भयो,
लामो रहेछ।
निकै नजिकै हो, त्यहीँ हो, नजिकै जाने भनेको त निकै टाढा पो रहेछ। अधिकारी चोक रे।
चाल लामो रहेछ।
फेरि यहाँबाट तल हो जाने होइन, हामी त
पुल हो।
अन्त्य आइयो जस्तो
अन्तै आइयो।
अर्को बाटो थिएन है,
यहाँ माथि माथि त कहाँ हो र, ताल सकिन लाग्यो, तलै हो नि।
सोधे हुन्थ्यो, सोधे हुन्थेन र।
अर्को बाटो देखिन यहाँ सोध्ने
सोध्दै आउन पर्ने, हेर्नु त त्यसै हुन्केर आइएछ। ताल त सकिन आँट्यो, तलै तल हो ताल त।
त्यो के अरे ब्रिज
छ नि अर्को ताल।
हिँड्नु अब परको डाँडाबाट फर्क्यौँला।
ताल बेसीसँग त पुग्नु
ताल बेसी हो र त नि,
यही त तालबेसी 4 किलोमिटर भयो। सोधौँ न एउटा गएर देख्यो भने, देख्यो भने
अर्को बाटो त थाहा होला।
छैन त्यहाँ।
टाढै रहेछ गाई।
मान्छेहरूलाई
टाढा भन्नाले ताल चाहिँ तल देखिएको भएर नजिकै छ कि भन्ने सोचिएको, तर माथि माथिबाट जान पर्ने रहेछ कि, तालको माथि माथिबाट।
तर बाटो चाहिँ राम्रो रहेछ है।
बाटो त सररै छ नि यस्तो सर।
हावामा त्यस्तो ढोका खोल्ला यिनीहरू पनि जाने जस्तो
अब यहाँबाट कता हो,
ओह्रालो लाग्यो,
तल हो कि माथि हो कि भन्दै।
त्यो हुन्छ ओह्रालो लाग्यो।
ओह्रालो लाग्यो। ताल तल छ, यता त तल, हामी माथि माथि छौँ। हो ल, ओह्रालो लागियो। कस्तो राम्रो कोइली कराएको।
किन भुइँ खिच्नुहुन्छ र? आया सेल्फिस्का
अस्ति हामी जूमा एउटा कोइली कराएको सुनेको थियौ, नजिकै के हो त? हो त्यो हो कि अहिले भर्खर कराएको?
वनमा काठमाडौँमा चाहिँ
हँ?
वनमा रुख काट्नु दिन्न रहेछ, टम्म बन्छ।
म त यहाँ
रुख त काट्नै भएन नि, नत्र पहिरो जान्छ, हावा अक्सिजन थोरै हुन्छ, गर्मी चल्छ। रुख त हुनै पर्यो जसरी पनि।
अब ओह्रालोको ओह्रालो
यता तल, ऊ तलतिर रहेछ कि टुप्पामा।
देख्नुभयो
अब बल्ल आउँछ होला। रातो माटो रहेछ यहाँ। के भयो?
नाटक पाट लाग्यो यहाँ चाहिँ मिसकोले ड्रामा
कति हिँड्छस् क्या यस्तो गरेर।
यस्तो गरेको त त्यो भएर हिँड्छु त।
ओह्रालो बाटो छौँ, अब आइपुग्नै लाग्यौँ हामी।
सिधा गर्नु न क्या।
सेलो खान्छु।
20% ओह्रालो होइन त?
सेलो।
ऐसेलो खान मन लाग्यो रे कान्छी छोरीलाई।
ल उहाँलाई ल्याइदेऊ न।
50 रुपियाँ के
चेत्लास चेत्लास।
बाटो बाटो
हिजो खाएको त
ओके
अझै खान्छु।
टिप्न जाऊँ
बाबालाई त टिप्न जानु बट्टा लिएर
पानी परेको बिहान जानुपर्छ ऐसेलो टिप्नलाई।
किन
हिजो पानी पर्छ नि, किन
पानी परेपछि अनि मजाले फक्रिन्छ,
हिजो पानी परेको थियो भने त्यही पनि फुपूहरूले टिप्यो त।
अनि त खान पाइयो नि टिपेर।
रुखमा चढेर टिप्यो।
रुखमा होइन
अब यो तालभन्दा त धेरै माथि पो रहेछ है। यहाँ पहिला सबै ताल थियो होला, तालभन्दा धेरै अलिकति माथि नै रहेछ कि है।
नुहाउनु हो कि ताल बेसी हो।
ल आइसक्यो, मान्छे धेरै भएको ठाउँमा
हेर बसमा थुप्रो आउँदो रहेछ मान्छेहरू। हेर बसमा
गाडीमा
गाडीमा।
गाडीमा
ल तालबेसी आइपुग्यो हामी। कस्तो रहेछ त नि हेरिहालौँ न।
पनि हेर्थेँ।
नसोधिकन आए पनि ठ्याक्कै आइँदो रहेछ नि।
त्यहीँ रोक्नुहुन्छ कि कार?
ल हामी यहाँ तालबेसी आइपुग्यो। ल बिस्तारै जाऊँ।
सेनी, ओ सेनी, कता आएको? रूपा छ मुढाबाट। ल मामा, सानो छोरी र मम्मीले ल यहाँ दर्शन गर्दै हुनुहुन्छ वरिपरि।
जल चढाउने पैसा जलाएर अब खानु तल पानी पानी खाने होइन, यस्तो राम्रो पानी खाइन्छ। यो पानी खाएर रोग जान्छ।
सेनी पूजा गर न, ऊ ढोक गर। आज शनिबारको दिन भएर होला निकै भिड छ। त्यताबाट पनि आउँदै हुनुहुन्छ टन्नै ट्याक्सी, बस, माइक्रोमा भक्तजनहरू आइराख्नु भएको छ। ल हाम्रो मामाले पनि स्नान गर्दै हुनुहुन्छ यहाँ। ल स्नान गर्नुभयो।
एउटा उता बसेर एउटा यता बसेर गर्नु त दुईजनाले हुन्छ होला, एकजना उता जाने एकजना यता आएपछि दुईजनालाई हुन्छ।
निर्माण गर्छ होला, संरक्षण गर्छ होला।
टाढासम्म खेत थियो, फेरि तल म हुर्केर यहीँ जन्मिएको, यहीँ खेलेको मान्छे। ऊ त्यो डिल र यो डिल के फरक के डिल खेत हो? ऊ उहाँ खेत हेर्नु, डिल खेत देखेर हेर्नु।
ल हाम्रो मामा पनि जोसका साथ 93 वर्षीय हुनुहुन्छ मामा। मामा पनि आउनुभयो, दर्शन गर्नुभयो। ल ल होइन होइन ए यस्तो त खाने नि यहाँको त। अब हामी यहाँ दर्शन गरेर फर्किँदैछौँ घरतिर। अब त्यहाँ रमाइलो गर्दै हुनुहुन्छ, नाचगान भजन, कोही फोटोसुट गर्दै हुनुहुन्छ, कोही टिकटक बनाउँदै हुनुहुन्छ।